हेलो नमस्कार। म यति बेला भैरहवामा छु। भैरहवा सिटी कुनै बेला सबै काम रूपन्देही जिल्लाभरिको सबै काम भैरहवामै हुन्थ्यो हैन। लुम्बिनी गेट पछि डिभाइड भयो काम, कति काम बुटोलमा, कति काम यहाँ हैन। बुद्ध चोक मालपोतका कामहरू प्राय मालपोत नागरिकता प्रायः जसो पहिला भैरहवामै थियो, पछि डिभाइड भयो हैन, बुटोलमा पनि अनि यहाँ पनि। यस भैरहवा सिटी साफ सफाइ भन्दा एकदम राम्रो छ। अनि यो दाहिनेपट्टि देब्रेपट्टि हेर्नुहोस् भाटपट्टि नि बाटो, यो बाटो बनाएको धेरै भएको छैन होइन। बुटोल भैरहवा सुनौलीको बाटो बनाएको खासै धेरै त भएको छैन, तर एकपट्टिको बाटो पुरै भाँसिएको थियो कि अब ओभरलोड गाडीहरूले गर्दा होला सायद बाटो एकदम खराब भएको थियो। स्पेसल्ली बुद्ध चोकबाट सुनौलीसम्म डन्डा पुलसम्म बाटो एकदम खराब थियो। अहिले फेरि बनाइरहेको छ बाटो, जुन हाम्रो गभर्मेन्टले सायद यो कन्ट्र्याक्ट दिएको थियो, इन्डियाको कन्ट्र्याक्ट हो कि के सायद इन्डिया या त चाइना। देवकोटा चोक यो बाटो बाहिरकै कम्पनीलाई दिएको थियो किन सायद, मलाई यति याद भएन। अब कति सालको लागि मर्मत रिपेयर कसले गर्ने त्यो पनि छैन, सायद कन्स्ट्रक्सन कम्पनीले होला। तर मापदण्ड नहुने क्या बाटोमा। अस्ति बालेनले बरु चेकिङ गरिरहेको थियो होइन रोड, आफ्नो महानगरपालिकाको रोड कतिको पक्को बनाएको छ भनेर। त्यस्तो मापदण्ड टाइम टाइममा गर्नुपर्ने। यो आँखा अस्पताल होइन, यो आँखा अस्पतालमा अब हामीहरू आयो भने नेपालीभन्दा पुरै इन्डियनहरू भेटिन्छ कि, 90% 98% इन्डियनहरू भेटिन्छ। हेर्नुहोस् यो देउरेपट्टिको बाटो ब्लक छ, वान वे मात्रै चलिरहेको छ अहिले। फेरि म अब देवकोटा चोकबाट म ब्याङ्क रोड जान्छु होइन, मेन देवकोटा चोक यता परासीतिर जान्छ राइट साइडमा, लेफ्ट साइडमा सिधै ब्याङ्क रोड हुँदै सिधै गल्ला मन्डी भएर एयरपोर्ट जान्छ। एयरपोर्ट भनौँ कपिलवस्तु रूपन्देहीको सरी भैरहवाको एयरपोर्ट अनि कपिलवस्तु यो बाटो सिधै जान्छ। ब्याङ्क रोड भन्नुको कारण यो नेपाल राष्ट्र ब्याङ्क छ कि यता मेरो दाहिनेपट्टि यो वाल छ, सबै राष्ट्र ब्याङ्कको वाल हो। भीमको नयाँ बिल्डिङ बनिरहेको छ, भीम हस्पिटल होइन, सरकारी हस्पिटल हो। सायद छिटै नै नयाँ बिल्डिङमा सबै सर्छ होला। अब अगाडिबाट चोकबाट दक्षिणतिर गयो भने मेडिकल कलेज जान्छ के अरे। अब सिधै यो बाटो सिधै गइयो भने एयरपोर्ट हुँदै लुम्बिनी कपिलवस्तु जान्छ। अब म उत्तरतिर राइट मार्छु होइन, यो नारायणथान रोड सिधै गयो गल्ला मन्डी एयरपोर्ट लुम्बिनी, दक्षिणतिर गएँ मेडिकल अनि फरनिया बजार। फरनिया बजार पनि लाग्छ हप्तामा 2 दिन। प्रायः सबै यहाँको लोकलहरू धेरै नै जान्छ, नेपाली नै जान्छ पुरै फरनिया बजार। यो जिल्ला प्रशासन कार्यालय पुलिस कार्यालय पहिला, अहिले त अब डिभाइड छ। यो नारायणथान सानो डिपार्टमेन्ट स्टोर, यो हावा रोड भयो होइन, राइट साइडमा नेपाल टेलिकम छ। खासै बिजी छैन आज, रोड खाली खाली छ नारायणथानमा पनि। मलाई निकै बिजी हुन्थ्यो यो।
लेफ्टबाट सब्जी मन्डी जुन भैरहवाको देख्न लाग्छ। आज बाटो पुरै खाली नै छ। यो हो भैरहवाको बेस्ट स्कुल, लीला राम न्यौपाने स्कुल। अनि यहाँ छ नारायण थान मन्दिर। यही नामको मन्दिरको नामबाट यो बाटोको नाम पनि छैन। धेरै ठुलो छैन, सानो छ, साफसफाइ चाहिँ राम्रो छैन भैरहवा सिटी। चटक्क यो शहीद शुक्रराजको स्ट्याचु छ अगाडि सामने। अब पहिला बर्मेली टोल भन्थे होइन, अहिले बुद्ध चोक भन्छ। बर्मेली टोल भन्नुको कारण यहाँ बर्मेलीहरू धेरै छन्। अब यो लीलाराम न्यौपाने पनि बर्माबाट आउनुभएको हो सायद। यहाँ पहिला बर्मेली आएर धेरै बस्यो, चोकमा बर्मेलीहरू बस्थ्यो। अहिले नाम चेन्ज गरेर बुद्ध चोक छैन यो चोकको नाम। अब यहाँ
1.5 लिटर दुध हो।
नन्दन स्विट भयो, यो पवन पछि नन्दनै स्विट छ भैरहवामा। अब यो हाम्रै दोकान भनौँ, अब तिवारी फ्यान्सी स्टोर, एकछिन काम छ। आज यही थियो भैरहवाको भिडियो होइन। म यसो भैरहवा सिटी देखाऊँ भनेर हजुरहरूलाई भिडियो बनाएको छु। अब यो भैरहवामा धेरै होटलहरू बनेछन्, क्यासिनोहरू पनि छन् होइन, तर त्यतिमा सक्सेस भएको छैन, किनकि एयरपोर्टै चलेको छैन। एयरपोर्ट नचल्नुले नै मेन कारण भैरहवाको होटल इन्डस्ट्री चाहिँ चलेको छैन। अब यही छेउमा पनि अब ठुलो होटल बनिरहेछ, अगाडि पनि त्यो ठुलो होटल बनिरहेछ होइन, तर यत्रो ठुलो कन्स्ट्रक्सन बन्द परिरहेछ। हस् त साथीहरू, हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो कमेन्ट गर्नु होला होइन। भैरहवा सिटी यदि हजुरहरूलाई राम्रो लाग्यो भने कमेन्ट गर्नु होला। Thank you so much.